दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टी सम्बद्ध 16वटा पेसागत तथा जनवर्गीय संगठनको तर्फबाट जुझारु क्रान्तिकारी अभिवादन स्वीकार्नुहोस्। आज हामीले हाम्रो मन मनमा देश बोकेर आएका छौँ। आज हामीले हाम्रो मुठीहरूमा भारतीय विस्तारवाद विरुद्ध चुनौतीका शक्तिहरू बोकेर आएका छौँ। हाम्रो पुर्खाले हिजोका दिनमा रगतसँग साटेको, रगत बगाएर जितेको यो सार्वभौमिकता कुनै पनि हालतमा नगुमाउने दृढ प्रतिज्ञा मन मनमा बोकेर यो सङ्घर्षमा आएका छौँ। त्यस कारणले यो हाम्रो बलिदानी भोग, यो सङ्घर्षशील भावना, यो नाकाबन्दी विरुद्धको अठोट नयाँ दिल्लीका मच्छरहरूका निम्ति एउटा ठुलो चुनौती बन्दैछ। हामी आज राजधानी काठमाडौँको भारतीय मुकामलाई चुनौती दिँदैछौँ। खबरदार, हाम्रा सीमाहरूमा तिमीले खेलाची नगर। आज नेपाली जनता दुःख पाइराखेका छन्। दैनिक उपभोग्य सामान नपाएर नेपाली जनताको चिसो बनेको छ चुलो। तर जति जति चुलो चिसो बन्दै गएको छ, नेपाली मनको आगो त्यति त्यति दन्किरहेको छ। यो कुरा लैनचौरमा बसेका भारतीय नयाँ दिल्लीका दलालहरू, प्रतिनिधिहरूलाई सावधानी गर्नको निम्ति आज हामी मैदानमा आएका छौँ। हिजो जसरी बलभद्र कुँवर नाला पानीमा लडेका थिए, हिजो हाम्रा अमरसिंह थापाहरू जसरी सीमा किल्ला काँगडामा लडेका थिए, आज त्यसको एउटा सांकेतिक रूप नेपालका देशभक्त जनताहरू, देशभक्त युवाहरू, देशभक्त महिलाहरू, देशभक्त पेसाकर्मीहरू त्यही भावनाका साथ यो सङ्घर्षको मैदानमा आएका छौँ। आज हामी हातमा रातो झन्डा र विस्तारवाद विरुद्ध नारा लेखिएका प्लेकार्डहरू बोकेर आएका छौँ। साँच्चै भारतीय विस्तारवादले हामीलाई यसरी नै हेप्दै जाने हो भने, भारतीय विस्तारवादले हाम्रो स्वत्वमाथि, हाम्रो स्वाभिमानमाथि यसरी नै प्रहार गर्दै जाने हो भने, आज झन्डा बोकेका हातहरू बन्दुक बोक्न पछाडि याद राख, यी हातहरू बन्दुक उठाउनका निम्ति पनि काबिल छन्, जसरी आज रातो झन्डा बोकेर आएका छन्। आज हामी विभिन्न पेसाकर्मीहरू, विभिन्न जनवर्गीय संगठनका साथीहरू क्याजुअल ड्रेसमा सहभागी बनेका छौँ। तर देशले मागेको खण्डमा हामी कुनै दिन यो मैदानमा खादी ड्रेस लगाएर पनि उपस्थित हुन सक्नुपर्छ। हामी तयार छौँ त्यसका निम्ति। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी राजधानीको यो मुटु रत्न पार्कमा गगनभेदी नारा वर्षाउँदै नयाँ दिल्लीलाई थर्काउँदैछौँ। सावधान, आफ्ना केही दलालहरूलाई भुइँमा चढाएर, दलालहरूलाई पोसेर, रक्सोलमा खाना खाएर वीरगञ्जमा इट्टा हान्नेहरूलाई आज हामी सावधान भन्दैछौँ, चुनौती दिँदैछौँ। र यो आन्दोलनमा, यो देशभक्ति भावनापूर्ण सङ्घर्षमा सम्पूर्ण आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू पनि सहभागी बन्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। अब हाम्रो जुलुस रिङ रोडमा होइन, अब हाम्रो जुलुस दक्षिणतिर होइन, रत्न पार्कबाट सिधा कपुरधारा उत्तरतिर जानुपर्छ। हाम्रो दुश्मन त्यही बसेको छ। त्यस कारणले आज हामीले यो कार्यक्रमको उद्देश्य हामीलाई काठमाडौँमा बसेर नेपाली जनतालाई हेपा व्यवहार गर्ने दिल्लीका मच्छरहरूका विरुद्धमा लागिराखेका छौँ। नेपाली सीमाभित्र पसेर चारजना नेपाली युवाहरूलाई गोली हानेर घाइते बनाउने अनि काठमाडौँको एकजना भारतको उपसचिव भन्छ, भारतबाट कोही एसएसबी आएकै छैन। आज हामी ती झुटका मसियाहरूलाई चुनौती दिन यहाँ आएका छौँ र त्यसरी दिनदहाडै झुट बोल्ने।
राजदूत बन्न सक्दैन। दिनरातै झुट बोल्ने मान्छे राजदूत बन्न सक्दैन। तिनीहरूलाई अयोग्य घोषणा गरेर नेपालबाट भगाउनु पर्छ, उसलाई अयोग्य घोषणा गर्नुपर्दछ। आज यही भावना बोकेर, यही आवाज बोकेर नेपाली मन मनमा बलेको यो आगोलाई अझ विस्फारित गर्ने उद्देश्यले यो कार्यक्रममा सहभागी बनेका छौँ। म फेरि एकपल्ट यो देशमा राष्ट्रियताको आन्दोलनमा सधैँ सधैँ अगाडि बढिराखेको, चाहे त्यो सुस्ताको काण्डमा होस्, चाहे त्यो महाकाली सन्धिको काण्डमा होस्, अथवा जुनसुकै राष्ट्रघात विरुद्धमा सङ्घर्षको अग्रमोर्चामा बस्दै आएको नेपाल मजदुर किसान पार्टीका हामी 16वटा पेसागत र जनवर्गीय सङ्गठनको आह्वानमा यो कार्यक्रम गरिराखेका छौँ। तर यो कार्यक्रम आयोजना मात्र 16वटा जनवर्गीय र पेसागत सङ्गठनको हो। यो आन्दोलन प्रत्येक नेपालीको हो, प्रत्येक त्यो नेपालीको जसको हृदयमा नेपाल बगेको छ, जसको मुटुमा नेपाल बसेको छ। त्यसकारण सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू पनि हाम्रो यो जुलुसमा, हाम्रो यो शान्तिपूर्ण प्रतिरोध जुलुसमा सहभागिताको निम्ति म आह्वान गर्छु।